उपस्थित सम्पूर्ण लेभलका सर म्यामहरू, star director sir ma'am, gold director sir ma'am, silver director sir ma'am, bronze director sir ma'am, त्यस पछाडि विभिन्न लेभलका आजै आउनुभएको सर म्यामहरू र अथवा भर्खरै जोइन हुनुभएको सर म्यामहरू सम्पूर्णमा म सिल्भर डाइरेक्टर देवराज गुरुङ स्वयं काठमाडौँबाट नमस्ते भन्न चाहन्छु। यो डिएस हो। डिएस भनेको डाइरेक्ट सेलिङ। डाइरेक्ट सेलिङमा यसमा के छ भने इन्कम कसरी आइरहेको छ, यो जुन चिजहरू हामी ग्रेड 1 र जुन ए लेभलको सामानहरू छ यसलाई कुनै पनि मिसावट मिलावट नभइकन डाइरेक्ट फ्याक्ट्रीको सामान हाम्रै हातमा C2C सिस्टमले कम्पनी टु कन्ज्युमर हाम्रो हातमा आउने भएको कारणले बिचमा हुने जुन रिटेलर, होलसेलर, डिलर, त्यस पछाडि सिएनएफ, क्यारियर एजेन्ट्स, यिनीहरू कसैले पनि जुन हामी पैसा कमाउँछौँ त्यो कमाएको पैसामा चाहिँ उहाँहरूले चाहिँ एकदम नाफा खाने यी चिजलाई हटाएर जुन कम्पनीमा 100 रुपियाँको सामान हामी कम्पनी उत्पादनमा उत्पादन गरेको 100 रुपियाँको सामान हामी हातमा लिन्छौँ अथवा कन्ज्युम गर्छौँ भने फ्याक्ट्रीले 40 रुपियाँमा छोडेको हुन्छ र फ्याक्ट्रीले 40 रुपियाँमा छोडेको बिचमा रहेको 60% पैसा नै डिएस डाइरेक्ट सेलिङ एउटा एचएलको सिस्टमबाट प्राप्त हुन्छ। यो नेपाल अधिराज्य भरि भएको बिजनेस प्लस नेपाल बाहेक 10वटा कन्ट्री देशहरूमा भइरहेको बिजनेस कम्पनीले 65% चाहिँ यो विभिन्न शीर्षकमा दिने गर्दछ। यसैलाई इन्कमको रूपमा भनिन्छ। इन्कम मध्ये 9वटा इन्कमहरू छ। 9वटा इन्कम मध्ये पहिलो इन्कम छ सेभिङ एन्ड कन्जप्सन, खर्चमा बचत। हामीले सामान किन्दा किन्दै पुरानो होस् या आजै जोइन भएको उहाँलाई 100 रुपियाँमा किनेको सामान उहाँले 90 रुपियाँमा प्राप्त हुन्छ। यसलाई सेभिङ एन्ड कन्जप्सन भनिन्छ। पर्फर्मेन्स बोनस। पर्फर्मेन्स बोनस यो दुई प्रकारको हुन्छ। एउटा टिमले गरेको इन्डिभिजुअल र आफूले गरेको अथवा आफ्नो आइडीमा लिएको अथवा पर्चेस गरेको सामान कम्पनीको 2 नम्बरमा पर्न आउँछ पर्फर्मेन्स बोनस। यो 5 देखिको 16% प्राप्त हुन्छ भने अर्को छ डाइरेक्टर बोनस। डाइरेक्टर बोनस भनेको चाहिँ यो चाहिँ कम्पनीले जुन ब्रोन्ज डाइरेक्टरबाट माथि डियुसिडीसम्मको लेभललाई जुन डिस्ट्रिब्युट गर्ने गर्दछ, दिने गर्दछ, यो डाइरेक्टर बोनस 15% हुन्छ भने 15% डाइरेक्टर बोनसमा डाइरेक्टर लेभल लिइसकिसकेपछि त्यस पछाडि नेपाल अधिराज्य, त्यस पछाडि हेल्दी लिभिङको जहाँ जहाँ छ यो नेपाल बाहेकको देशहरूमा पनि भएको बिजनेसको 15%को आधारमा यसमा डाइरेक्टर बोनस प्राप्त हुने गर्दछ ब्रोन्ज डाइरेक्टरदेखिको डियुसिडीसम्मको लेभलले। अर्को छ team building bonus. Team building bonus चाहिँ तिनवटा मात्र लेभल दिइन्छ, यो 3% हुन्छ। तलको लेभललाई पनि इन्कम राम्रैसँग जाओस् भनेर जुन कम्पनीको आशा र उद्देश्यका साथ यो चाहिँ ब्रोन्ज डाइरेक्टर, गोल्ड डाइरेक्टर र सिल्भर डाइरेक्टरलाई प्राप्त हुने गर्दछ छ भने यो ब्रोन्ज डाइरेक्टरले टिम बिल्डिङ लिनको लागि 2001 गर्ने ठाउँमा 2600को बिजनेस गर्नुभयो भने उहाँ चेक डबल भएर जान्छ। टिम बिल्डिङमा 3% भनेर हुँदैन, 3%मा धेरै ठुलो एउटा हिस्सा रहेको हुन्छ भने सिल्भर डाइरेक्टरले 1801 गर्ने ठाउँमा 2001 पिबी गर्नुहुन्छ भने उहाँलाई टिम बिल्डिङ बोनस प्राप्त हुनेछ। र गोल्ड डाइरेक्टरले टिम बिल्डिङ प्राप्त गर्नको लागि 1500ले उहाँको मेन्टेन हुन्थ्यो भने उहाँले 1801 अथवा 1800 भन्दा माथि बिजनेस गर्नुहुन्छ भने उहाँलाई टिम बिल्डिङ बोनस जानेछ। Team building bonus bronze director, silver director र गोल्ड डाइरेक्टरलाई प्राप्त हुने गर्दछ। त्योभन्दा माथिको लेभलहरूलाई यो टिम बिल्डिङ बोनस प्राप्त हुने छैन भने अर्को छ लिडरसिप ओभरराइडिङ बोनस। यो लिडरसिप ओभरराइडिङ बोनस भनेको चाहिँ कुनै पनि सिङ्गल लेगबाट 5625को बिजनेस गर्नुहुन्छ र साइट पनि मेन्टेन हुनुपर्ने हुन्छ यसमा। र जुन लिडरसिप ओभरराइडिङ 18%ले दिने गरिन्छ र लिडरसिप ओभरराइडिङ बोनस प्राप्त गर्नको लागि सिल्भर डाइरेक्टर भन्दा माथिको डियुसिडीसम्मको लेभलहरूले यो लिडरसिप ओभरराइडिङ बोनस प्राप्त गर्नु सक्नुहुन्छ। र अब कम्पनीमा आइसकेपछि लिडरसिप ओभरराइडिङ एलओबी यो चाहिँ प्राप्त भइसकेपछि राम्रोसँग कम्पनीमा नसोचेको आम्दानी प्राप्त हुन्छ र सफल हुन्छ। भने अर्को छ ट्राभल फन्ड। ट्राभल फन्ड 3% प्राप्त हुन्छ। ट्राभल फन्ड चाहिँ सिल्भर डाइरेक्टरभन्दा माथिका लेभलहरूलाई ट्राभल फन्ड दिइन्छ। ट्राभल फन्ड आफ्नो सिल्भर डाइरेक्टरको रेगुलर 3 महिनासम्म आफ्नो साइट मेन्टेन भइसकेपछि यो ट्राभल फन्ड प्राप्त रेगुलर आफू रहँदा पनि अथवा आफू नरहँदा पनि आफ्नो आइडी रहेसम्म यो ट्राभल फन्ड प्राप्त हुने गर्दछ। भने अर्को छ कार फन्ड। कार फन्ड चाहिँ कुनै पनि डिस्ट्रिब्युटर अथवा स्टार डाइरेक्टर भइसकेपछि आफ्नो डाइरेक्ट लाइनमा मिनिमम 3जनालाई चाहिँ ब्रोन्ज डाइरेक्टर बनाइसकेपछि 3 महिना क्वालिफाई भइसकेपछि उहाँहरूले पाउने हो ट्राभल फन्ड। ट्राभल फन्ड भनेको 5% हुन्छ। ट्राभल फन्ड यो ट्राभल फन्ड चाहिँ ट्राभल फन्ड चाहिँ यसमा कार फन्ड चाहिँ यसमा म्याक्सिमम 1,28,000सम्म प्राप्त हुने गर्दछ। ट्राभल फन्ड, कार फन्ड। त्यस पछाडि अर्को छ हाउस फन्ड। हाउस फन्ड भनेको यो चाहिँ जुन क्राउन डाइरेक्टर भइसके पछाडि क्राउन डाइरेक्टरले 6जना डाइरेक्टरहरूलाई खडा गरिसकेपछि जुन प्राप्त हुने गर्दछ। यो पनि 3 महिना चाहिँ मेन्टेन भइसके पछाडि जुन हाउस फन्ड छ 3%मा चाहिँ यो चाहिँ क्राउन डाइरेक्टर, त्यस पछाडि युनिभर्सल क्राउन डाइरेक्टर, त्यस पछाडि डिसिडी डबल क्राउन डाइरेक्टर र डियुसिडीसम्मले यो प्राप्त गर्ने गर्दछ। यो हाउस फन्ड चाहिँ म्याक्सिमम 1,60,000 प्राप्त गर्न सक्नुहुनेछ पर महिना। भने अर्को छ elite club bonus. Elite club bonus भनिसकेपछि इलाइट क्लब बोनसमा चाहिँ universal crown director भइसकेपछि जुन इलाइट क्लब बोनस मार्फत 2% दिने गरिन्छ। यो पनि जुन 3 महिना मेन्टेन भइसकेपछि कुनै पनि सिङ्गल लेगहरूबाट सिल्भर डाइरेक्टर क्वालिफाई भएको खण्डमा यो पनि प्राप्त हुने गर्दछ। भने यो हाउस फन्ड पनि कसरी प्राप्त हुने गर्दछ भने म्याक्सिमममा 32 लाखसम्म आफ्नो बिजनेस म्याक्सिमम 32 लाखसम्म प्राप्त हुने गर्दछ आफ्नो बिजनेस भएको भोल्युमको आधारमा। अब नेपाल अधिराज्यभरि त्यस पछाडि विश्वभरि नै चलेको बिजनेस अनुसार कम्पनीले 65% चाहिँ यसरी विभिन्न शीर्षकमा दिने आम्दानी 9 प्रकारको छ, यसैलाई इन्कम भनिन्छ। भन्दै 9वटा इन्कमको बारेमा जुन मौका दिनुभयो, सुनिदिनु भयो र आदरणीय गोल्ड डाइरेक्टर सीता चौधरी म्यामलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you ma'am, thank you, over you, thank you.
Thank you sir. हजुर, हाम्रो सिल्भर डाइरेक्टर देवराज सरलाई पनि धन्यवाद। हाम्रो हेल्दी लिभिङ नेपालमा खर्च गर्दा पनि बचत हुने र 9 प्रकारको आम्दानीको बारेमा व्याख्या गरिदिनु भएकोमा हाम्रो फेरि हाम्रो देवराज सरलाई धन्यवाद दिन चाहन्छु। र हाम्रो यो प्र्याक्टिसकै समय छ, एकअर्काबाट सिक्ने सिकाउने मौकामै छौँ हामीहरू प्र्याक्टिसकै।
साथमा त्यो आइसकेपछि हेल्दी लिभिङ नेपालमा जब हामी जुम मिटिङमा जोइन हुन्छौँ, जोइन भइसकेपछि हामीसँग एउटा डायरी, एउटा पेन हुन जरुरत छ। नजाने पनि आफ्नो अगाडि कतिखेर सरले एउटा भयो नयाँ कुरा लेख्नु भन्नुहुन्छ र म लेख्छु भनेर हामीसँग त्यो हुन जरुरत छ। र हेल्दी लिभिङ नेपालमा सिस्टमलाई हामीलाई के दिन्छ त, के को आवश्यकता छ? अहिलेको जरुरत एकदमै आवश्यकता भनेको स्वास्थ्य र पैसाको आवश्यकता। जसलाई पनि यो स्वास्थ्य भन्दा भन्दै पैसाको आवश्यकता गर्नु छ भने हेल्दी लिभिङ नेपाल गर्नुहोस्, खर्च गर्दा पनि बचत हुन्छ। त्यसको साथसाथमा हेल्दी लिभिङ नेपालमा जब हामी जोइन भइसकेपछि सिस्टमहरू, यसमा आइडी बनाउनलाई पैसा लागेन, मैले बारम्बार भनिराखेको छु। आफ्नो यो आइडी बनाउनलाई के के हामीसँग चाहिने छ, परिचय पत्रहरू के के चाहिन्छ त भन्नुमा परिचय पत्र खुल्ने हजुरको नागरिकता अनि परिचय भोटिङ कार्ड, लाइसेन्सबाट हजुरको बन्न सकिन्छ र पासपोर्टबाट पनि बन्न सकिन्छ। अरू परिचय खुल्ने, म नेपालको नागरिक हुँ भनेर त्यो खुल्ने परिचय पत्र जे हुन्छ त्यसबाट पनि हजुरको बन्न सक्छ। र हेल्दी लिभिङ बन्छ र हजुरको 8वटा कोडको हजुरको आइडी आउनेछ। र हजुर त्यो 8वटा कोड आउन बित्तिकै हजुर के हुनु, 5%को भागीदारी हुनुभयो। हजुर 5%को लेभलमा रहनुहुन्छ। सामान कन्ज्युम गरे पनि नगरे पनि, सामान नप्रयोग गर्दा पनि हजुर त्यसको भागीदारी बन्नुहुन्छ। र त्यसको साथसाथमा त्यो हुँदाहुँदै हामी त्यो सामान प्रयोग गरिसकेपछि त्यसपछि यसमा आइसकेपछि हामी सपनाहरू ठुलो भएर आउँछ। सपना त पहिल्यै देखिसकेका हुन्छौँ, तर त्यसलाई खुम्चाएर हामी सानो बनाएर सानोमा सीमितै भएर बसिराखेका हुन्छौँ। र त्यो सपनाहरू पुरा गर्नको लागि हामी हेल्दी लिभिङ नेपालको प्लेटफर्ममा आएका छौँ भने हाम्रो सपनाहरू एउटा सानो सपनाको घर होस्। मेरो परिवार 4 जनाको परिवार, 5 जना कतिजनाको छ, मेरो बुवा आमा, मेरो छोराछोरी र श्रीमान र म भएर हाम्रो सानो मेरो सपनाको घर होस्, मबाट चिनिन सकोस् त्यो घर, त्यो सपना हुन्छ। त्यसको साथसाथमा त्यो घरको आँगनमा, मतलब ग्राउन्डमा, गार्डनमा ऊ होस् हाम्रो एउटा ड्रिम कार, सपनाको गाडी होस्। आफ्नो परिवारसँग जतिखेर भन्नुहुन्छ त्यो फाइनेन्सियल फ्रिडमको साथमा घुम्न जानको लागि गाडी होस् भन्ने सपना हो। त्यसको साथसाथमा हाम्रो महिला दिदीबहिनीहरूको पनि धेरै सपनाहरू हुन्छ। उहाँहरूले सानो सानो सपनालाई मेरो घरमा यो एउटा टेबल लिन पाए पनि हुन्थ्यो, एउटा वासिङ मेसिन लिन पाए नि हुन्थ्यो, जाडोको मौसम छ, मलाई त्यो लुगा धुनलाई गाह्रो भयो, त्यो लिन पाए नि हुन्थ्यो। त्योभन्दा पनि सानो सपना मेरो बच्चाहरूको घरको लागि सानो तातो खाने हटकेस किन्न पाए पनि हुन्थ्यो, मेरो सानो सपना। र अहिले सरहरूको पनि सपना आइसकेको छ, उहाँले ब्रेसलेट अनि औँठी बनाउनु पाए हुन्थ्यो भन्ने सरहरूको पनि आइसकेको हुन्छ सपना। र त्यो सपनाहरू धेरै हुन्छ। र त्यसको साथसाथमा हामी जे काम गरिराखेका छौँ त्यहाँबाट हामी इन्कम त आइसकेको छ, त्यसले हामीले गुजारा चलाइराखेका छौँ जति सक्छौँ। अहिलेको भागादौडीमा हाम्रो डाटा देखाइसकेको छ, जसको घरमा 1 लाखको इन्कम हुन्छ उसको घर पनि ठिक ठिकै चलिसकेको हुन्छ भने हाम्रो 1 लाखको इन्कम त छैन, गुजारालाई गर्न लायक मात्रै छ। गुजारा गर्न लायकमा मात्रै हामी बाध्यतामा जे छ त्यसैमा चलाउनमा बाध्य भइसकेका छौँ। र जुन पैसा आएको छ हामीले इन्कम, त्यो बाहेक अर्को पैसा कमाउन चाहनुहुन्छ भने हेल्दी लिभिङ नेपालको प्लेटफर्ममा गर्नु। हेल्दी लिभिङ नेपालले तपाईँलाई एक्स्ट्रा इन्कम दिनको लागि तयार। तपाईँले जुन गरिसक्नु भएको छ बचेको 2 घन्टा समय दिँदा पनि हेल्दी लिभिङ नेपालको प्लेटफर्मबाट हजुरले सोचे अनुसार जिन्दगी जिउन सक्नुहुन्छ। त्यसको साथसाथमा फाइनेन्सियल फ्रिडम, टाइम फ्रिडम भइसक्यो हामीलाई। हामीलाई टाइम फ्रिडम कतिखेर जाने त, म जागिर जान्छु, मेरो तलब काट्छ होइन, यसमा त हजुर जान किन आउनु भएन, ड्रेसमा किन आउनु भएन, तपाईँ त 10 बजे आउनुपर्ने, किन 1 बजे आउनुभयो भन्दैन हाम्रो हेल्दी लिभिङ नेपालले कम्पनी। तपाईँको आफ्नो समय मिलाएर जानु। त्यस्तै गरी हाम्रो सपनाहरू, मेरो बच्चाहरू जुन स्कुलमा पढिराखेको छ त्यो स्कुलमा उहाँहरूले अलि राम्रो स्कुलमा राख्न पाए अलिक राम्रो हुन्थ्यो कि मेरो बच्चा भन्ने जसको पनि सपना हुन्छ। त्यो सपना पूर्ण गरे हामी मिडल क्लासमा जति सक्छौँ त्यसैमा पढाइराखेका छौँ। अहिलेको भागादौडीमा फिर दिन पनि गाह्रो नै भइसकेको छ, महँगाइ त्यस्तै छ। त्यसको साथसाथमा हामी विदेश यात्रा, विदेश यात्रा भनेको हामी काम गर्नलाई मात्रै जान्छौँ, त्यो सोचेको हुन्छौँ। र हेल्दी लिभिङ नेपालमा प्लेटफर्ममा हुन्छ भने हामी ट्राभल फन्डको मार्फतबाट यहाँ जति पनि सर म्यामहरू सिल्भर डाइरेक्टरदेखि माथि हुनुहुन्छ, ट्राभल फन्डको मार्फत यात्रा गर्ने उहाँ सफल भइसक्नु भएको छ। एक न एक दिन त उहाँ जान्नुहुन्छ, ट्राभल फन्डमा इन्कम जम्मा भइराखेको छ र त्यसको साथसाथमा परिवारको सुरक्षा छ। सरले भनिराख्नुहुन्छ नि बारम्बार, हाम्रो हेल्दी लिभिङ नेपालको प्लेटफर्ममा जोइन भएपछि सुरक्षा एकदमै बेस्ट छ भनेपछि म मात्रै होइन कि मेरो परिवारलाई पनि सुरक्षा दिन चाहन्छु पेन्सनको मार्फत। म मरेर गइहालेँ भने पनि म छैन, तर मेरो मार्फत म मेरो परिवारलाई इन्कम आइदियो भने त परिवार त चल्यो नि, परिवारले सुरक्षा त पायो नि। त्यसको लागि हेल्दी लिभिङ त्यो सपना पाएको। र त्यो गर्दा गर्दा हामी हेल्दी लिभिङ नेपालमा आइसकेपछि हामी बिहान उठेदेखि बेलुका नसुतुन्जेलसम्मको सामान यो हामी डेली युजको लागि हामीलाई ह्यान्डवास चाहिन्छ, साबुन चाहिन्छ, मन्जन चाहिन्छ, चिया, कफी, साबुन, कन्डिसनर, स्याम्पूहरू र खाने तेल, त्यसको साथसाथमा हामीले भाँडा धुने लिक्विड, भुइँ पुस्ने अल्ट्रा स्वाब र टोयलेट किन्न हार्पिक र फेस केयर, पर्सनल केयरको सामानहरू र बडी केयरको र कस्मेटिकको सम्पूर्ण चाहिन्छ। र त्यसको साथसाथमा पनि हेल्दी हेल्थको साथमा हेल्दी लिभिङ नेपालले हामीलाई हेल्थ सप्लिमेन्ट ल्याएको छ। यो पनि हामी 84 व्यञ्जनको अमृत सरह, यो अमृत खाए बराबरको हाम्रो हेल्थ सप्लिमेन्टहरू रहेको छ। यो खर्च खाँदा पनि हामीलाई पैसा आउँछ। यो हामी डेली युजको सामान प्रयोग गर्दा पनि हामीलाई इन्कम आउँछ त। र त्यसको साथसाथमा यो सामान त प्रयोग गऱ्यौँ, सामान प्रयोग गरिसकेपछि हामीलाई पहिला यो सामान त पहिला पसलमा पनि त किन्थ्यौँ नि भन्ने नयाँ डिस्ट्रिब्युटर सर म्यामलाई आउन सक्छ। तर हेल्दी लिभिङ नेपालको सामान हामी यो किन्दा एउटा पसल परिवर्तन गर्दैमा हामीहरूले यो सामान किन्दा पनि हामीलाई डिस्काउन्ट, सरले भनिसक्नुभयो, जुन सामान किन्दा 10 देखि 20% डिस्काउन्ट पाउन सक्नुहुन्छ। 10% सेभिङ पनि भयो, कन्जप्सन गर्दा पनि हजुरलाई 10% डिस्काउन्टमा आयो। र क्यासब्याक हामीलाई 5 देखि 16% पैसा पनि फिर्ता आयो। हजुरको लेभल 8%, 5%, 12% 16% कतिमा आउनुहुन्छ, त्यसै गरी क्यासब्याक पनि फिर्ता आयो। त्यसको साथसाथमा हामीहरूले हेर्दाखेरि 100% नेचुरल प्रोडक्ट पनि प्रयोग गरिरहेको, शुद्ध सामान राम्रो छ, क्वालिटीको प्रयोग गरिराखेका छौँ। त्यो शुद्धताको साथमा हामीहरूलाई डिजिटल पैसा पनि हामीलाई प्रोडक्ट पनि फ्रीमा दिन्छ। सुरुमै 300को दिन्छ, 5%को क्यासब्याक आउँछ, दोस्रो पटक 350को आउँछ र 8% क्यासब्याक आउँछ, तेस्रो पटक 12%मा जानुभयो, लेभल बढ्दै जान्छ। हाम्रो हेल्दी लिभिङ नेपालको सिस्टम क्युमुलेटिभको सिस्टम हो, जोडिँदो क्रमको सिस्टम। गयो भने रिटर्न खर्च गर्दा पनि 350 400 आइरहेछ। आफैले खर्च गर्दा पनि 16%मा गयो भने 100 नम्बरको सामान किनेर ल्यायौँ, आफूले घरकै लागि ल्यायौँ, तर 464 रुपियाँ आयो। 145बाट 464 बढेर हामीलाई त्यति गयो। एक्स्ट्रा इन्कमको लागि हामीले त्यो खर्च गर्दा पनि हामीलाई हेल्दी लिभिङ नेपालमा त्यो दिइसकेपछि हाम्रो लकी ड्र आउँछ 19 तारिकमा आइसकेको छ। अब आजसम्म थियो हाम्रो लकी ड्रको अफर। जति पनि सर म्यामहरूले आफ्नो आइडीबाट 80 पिभी गर्नुहुन्छ, 80 नम्बरको बराबरको सामान आफ्नो लागि घर लिनुहुन्छ, उहाँको अटोमेटिक 45 जनालाई लकी ड्रमा को जान्छ। लकी ड्रमा आइडी नयाँ डिस्ट्रिब्युटरको भाग्यशाली सर म्याम हुनुहुन्छ, उहाँको बढिसकेको छ। हाम्रो अस्ति गएको महिनामा 2 जनालाई परेको थियो, महिनै पछि हाम्रो टिममा परिराखेको छ। त्यसको साथसाथमा पनि हेल्दी लिभिङ नेपालमा एक्स्ट्रा इन्कम कमाउन चाहन्छौँ भने हामी सिएनसी लगातार गऱ्यौँ भने 4 महिनासम्म 100 नम्बरको गऱ्यौँ भने पाँचौँ महिनाको 4000 दियो, 60 बिबी गऱ्यो भने 2000को प्रोडक्ट दियो। कम्पनीले फाइदै दिइसकेको छ, फाइदा भइसकेको छ हामीलाई। यो गर्दा पनि हामी हेल्दी लिभिङ नेपालको बिजनेसमा हामी सामानलाई किन्ने, युज गर्ने, सेयर गर्ने। सामान त पहिला पनि किन्थ्यौँ, त्यसलाई युज गरेर त्यत्तिकै सेयर गर्दैनथ्यौँ। सामान किन्ने, सेयर पनि गर्दैनथ्यौँ, युज पनि युज गर्यो सक्यो, सामान युज गर्यो सक्यो, त्यतिमै हुन्थ्यो भने चाहिँ अहिले किन्ने र किन्ने पनि, युज गर्ने पनि, सेयर गर्ने पनि, खरिद गर्ने जतिलाई गर्नुभएको छ खरिद गरेको साथीभाइहरू, पसल परिवर्तन गर्दाखेरि तपाईँको लाइफ परिवर्तन हुन्छ। र हेल्दी लिभिङ नेपालको प्लेटफर्ममा हजुरले चाहे अनुसारको जिन्दगी जिउन चाहनुहुन्छ भने, आफ्नो परिवारको लागि फाइनेन्सियल फ्रिडम दिन चाहनुहुन्छ भने हेल्दी लिभिङ नेपालको प्लेटफर्ममा जोइन भएर गर्नुहोस् र यसमा स्वास्थ्य पनि बन्न सक्नुहुन्छ, हेल्दीको स्वास्थ्यसँगै समृद्धि हुने मौका पनि पाउनु गर्नुहुन्छ। र त्यसको साथसाथमा हामी फेरि पनि प्र्याक्टिसकै समयमा छौँ, जति पनि सर म्यामहरू आउनु भएको छ सिक्ने सिकाउने मौकामै छौँ। र हेल्दी लिभिङ नेपालमा आइसकेपछि हाम्रो सरले भनिसक्नुभयो 9 प्रकारको इन्कम। र हेल्दी लिभिङ नेपालमा जब हामी जोइन हुन्छौँ, हेल्दी लिभिङ नेपाल के हो त, त्यसको कम्पनीको परिचय लिएर आउँदै हुनुहुन्छ। मैले देखिसकेको छु स्क्रिनमा, असिस्टेन्ट डाइरेक्टर हुनुहुन्छ उहाँ, हाम्रो Samista Raut ma'am healthy living नेपालको परिचय लिएर आउँदै हुनुहुन्छ। उहाँलाई नै माइक।
यहाँ केही केही भने सुन्न पर्ने थियो क्या मैले, म झन् यहाँ जुममा जानु पर्ने थियो।
Good morning ma'am, good morning, नमस्कार। म शर्मिष्ठा राउत, लोकन्थली भक्तपुरबाट। सम्पूर्ण लिडर जुम सेसनको सम्पूर्ण लिडर साथीहरूलाई मेरो हृदयदेखि नमन र dynamic leader Sita ma'am, Sabina ma'am र हाम्रो युसिडी सर इन्द्र श्रेष्ठलाई धेरै धेरै हार्दिक नमन गर्न चाहन्छु र यो मलाई यसरी बोल्न दिनुभएकोमा, मौका दिनुभएकोमा सीता म्यामलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो हेल्दी लिभिङ नेपालको परिचय यस प्रकार छ। यसको रोसाली कम्पनीको स्थापना विश्वस्तरमा जुन 2004 सालमा 2-4 सालमा भएको हेल्दी लिभिङ नेपालको मदर सिस्टम भेस्टिज हो। यस गौरवशाली कम्पनी हेल्दी लिभिङ नेपालको स्थापना नेपालमा 2077 साल असार 19 गते भएको हो। हेल्दी लिभिङ नेपाल एउटा ऋणमुक्त कम्पनी हो। यस कम्पनी कुनै पनि ऋण छैन, लोन फ्री कम्पनी हो। यस कम्पनीको प्रधान कार्यालय 32 पुतली 9 स्थित काठमाडौँमा रहेको छ। यस कम्पनीको फ्याक्ट्री उत्पादन केन्द्रहरू निम्नलिखित जिल्लाहरूमा स्थापित भइसकेको छ र धादिङको धुनीबेसी, ललितपुर, भक्तपुरमा छ र देशको अन्य जिल्लामा स्थापना हुने कार्य जारी भइरहेको छ। यस कम्पनीको गोदाम काठमाडौँ स्थित सुकेधारा नजिक ढलाने पुलतर्फ रहेको छ। हालसम्म यस कम्पनीको शाखा कार्यालय अधिराज्यभर 32वटा जिल्लामा खुलिसकेको छ र अन्य जिल्लाहरूमा खुल्ने कार्य जारी रहेको छ। यस कम्पनीमा हालसम्म उपलब्ध उत्पादनहरूलाई 8 भागमा विभाजन गरेको छ, जस्तो health supplement, health food, health personal care, oral care, home care, women's hygiene, colours cosmetic र men's grooming. Healthy living company Nepal नेपालकै number 1 direct selling company हो। यस कम्पनीमा हालसम्म 188वटा वस्तुहरू उपलब्ध छन् र अहिले चाहिँ 203वटा प्रडक्टहरू छन् र अन्य अझै गर्ने कार्य जारी नै छ, उत्पादन हुने कार्य जारी छ। यस कम्पनीको स्थापना कालमा नै 100 करोडको कारोबार गर्न सफल भएको कम्पनी हो। हाल बढ्दो अवस्थामा रहेको छ। यस कम्पनी एचएल नेपाल हालसम्म नेपालको सेलिङ कम्पनीहरूमध्ये नेपाल सरकारलाई सबैभन्दा बढी ट्याक्स बुझाउने कम्पनी हो। यस गौरवशाली कम्पनी एउटा स्थापना एक महान उद्देश्य लिएर भएको हो। यसको उद्देश्य हरेक व्यक्ति स्वास्थ्य रहोस् र हरेक व्यक्तिको हातमा पैसा जाओस्। विस you वेल्थको अर्थ हजुरलाई स्वास्थ्यसँगै आर्थिक समृद्धिको शुभकामना। धन्यवाद। Over to you ma'am.
Thank you ma'am, thank you. हजुरले हाम्रो हेल्दी लिभिङ नेपाल कम्पनी परिचय दिएर हजुरले हामीलाई प्र्याक्टिस हाम्रो सिकाउनु भयो र सुनि पनि राख्नु जति पनि सर म्यामले सिक्नुभयो। हेल्दी लिभिङ नेपाल कम्पनी के हो, यो यसको शाखा कार्यालय कति छ, यसको स्थापना कहिले भयो, त्यसको बारेमा म्यामले जानकारी दिनुभएको समिस्ता म्यामलाई फेरि पनि धन्यवाद। र त्यसको साथसाथमा हामी हेल्दी लिभिङ नेपालले हामीले के के दिन्छ, फ्रीमा आइडी दियो। त्यो आइडी दिइसकेपछि हामी स्वावलम्बी वितरक भए, आत्मनिर्भर, आफ्नै इच्छा अनुसार जिउन सक्ने, आफूले चाहे अनुसारको जिन्दगी जिउन चाहनुहुन्छ भने हेल्दी लिभिङ नेपालको आइडी स्वावलम्बी वितरक बन्नुभयो। र यस कम्पनीमा हामी बारम्बार भन्छौँ नि, जति बेला पनि रातिको 12 बजे होस् या दिउँसोको 12 बजे होस्, good morning sir, good morning ma'am भनेर हामी जहाँ भेटे पनि, जति बेला भेटे पनि हेल्दी लिभिङ नेपालको बाहिर हजुर जानुभएको छ, गुड मर्निङ म्याम सर भनेपछि यो हेल्दी लिभिङकै हो भन्ने विश्वास त्यो हामीले सोचमा माइन्डसेटमा हाम्रो त्यो भइसकेको छ। गुड फर मोर अर्निङ, जब जागा तब सबेरा, जतिखेर जागे पनि हामी सबेरै हुने कि बिहान उदाउँदोको घाम जस्तो हुने।
र त्यसको साथमा तपाईँले चाहे अनुसारको पैसा अर्निङ इन्कम दिन चाहनुहुन्छ भने उत्पन्न अर्निङ भनेको। र यो हेल्दी लिभिङ नेपालमा बारम्बार सरले पनि भनिसक्नु भएको छ र जति पनि सर म्यामहरूलाई पनि थाहा होला, सबैभन्दा धेरै उच्चारण आइसकेको सिएनसी। सिएनसी के हो, सिएनसी के हो? अब मलाई पनि थाहा थिएन पहिला त सिएनसी भनेको के हो भन्दा। सिएनसी भनेको कन्सिस्टेन्सी, अर्थात् लगातार अगाडि बढ्नुलाई नै सिएनसी भनिन्छ। जब हेल्दी लिभिङ नेपालमा हजुरले सफलता चाहनुहुन्छ भने, सफलता चाहनुहुन्छ भने सिएनसी लगातार गर्नुहोस्, नछोडिकन निरन्तर अगाडि बढ्नुलाई नै सफलताको साँचो नै सिएनसी हो, कन्सिस्टेन्सी। अहिले हाम्रो गइसकेको छ, 2 देखि 14 तारिक हुन्छ हाम्रो सिएनसीको अफर। नयाँ डिस्ट्रिब्युटर सर म्यामलाई चाहिँ 1 तारिकसम्म पनि छ। हाम्रो हेल्दी लिभिङ नेपाल हाम्रो बिजनेस क्लोज 1 तारिकमा हुन्छ र हाम्रो बिजनेस ओपन 2 तारिकमा हुन्छ। फेब्रुअरी मार्चको 2 तारिकबाट हाम्रो बिजनेस ओपन हुन्छ र क्लोज 1 तारिक, मार्चको 1 तारिकसम्म पनि नयाँ डिस्ट्रिब्युटर सर म्यामहरूले आफ्नो सामान पर्चेस गर्नुहुन्छ भने उहाँको 1 तारिकमा किनेर ल्याउनुभयो, सिएनसी फेरि गर्न चाहनुहुन्छ भने 2 देखि 14 तारिक, मार्चको 1 तारिक गएर सामान लिएर आउनुभयो, प्रोडक्ट उहाँलाई राम्रो लाग्यो, सेयर गर्नुभयो र आफ्नो साथीलाई फेरि 2 तारिकमा किन्छु भन्न चाहनुहुन्छ भने 2 तारिकदेखि 14 तारिकमा गर्नुभयो भने उहाँको सिएनसी भयो। र त्यसै गरी अर्को शब्द छ सिएनटी। यो सिएनटी भनेको के हो? हेल्दी लिभिङ नेपालमा सिएनटी सिएनटी भन्नुहुन्छ, सिएपी भन्नुहुन्छ, सिएनटी भन्नु त्यो के हो त भन्दा सिएनटी भनेको सेलुलर नरिसमेन्ट थेरापी। यसलाई नेपालीमा हामीले कोषकीय पोषण पद्धति। हाम्रो हेल्दी लिभिङ नेपालको हाम्रो शरीर 63 खरब कोशिका भन्दा पनि धेरै ती कोशिकालाई पूर्ण रूपमा पौष्टिक आहारको आवश्यकता छ, त्यो पूर्ण रूपमा परिपूर्ति गर्ने लाई नै सिएनटी भनिन्छ। त्यसमा पूर्ण रूपमा व्याख्या गर्नुहुन्छ। र सिएपी भनेको कन्ज्युमर इम्पावरमेन्ट प्रोग्राम हो। त्यो पनि पहिला पहिला हामीले जाने नजाने पनि बोल्ने प्र्याक्टिसमै थियौँ, सिकिराखेका थियौँ र अहिले पनि सिकिराखेका छौँ। र त्यसको साथसाथमा हाम्रो हेल्दी लिभिङ नेपालमा 203वटा भन्दा धेरै प्रोडक्ट छ, त्यसैलाई नम्बर दिएको छ, त्यसलाई नै पिभी भनिन्छ। नयाँ डिस्ट्रिब्युटर सर म्यामलाई मैले अलिकति गरेको छु, पिभी भनिन्छ। त्यही पिभीलाई कन्भर्ट गरेर बिबीमा कन्भर्ट गऱ्यौँ भने हामीलाई पैसा आउने त्यसै। र त्यसलाई पिभीलाई लेभल, पिभीले हाम्रो लेभल जनाउँछ भने बिबीले हाम्रो पैसा इन्कम कति आउँछ त्यो जनाउँछ। र लेभल भनेको हेल्दी लिभिङ नेपालको सिस्टममा सधैँ अगाडि बढ्नु, बढ्दै जाने र सम्मानको साथमा लेभल लिनेलाई नै लेभल भनिन्छ। र लेभल कसरी लिने र लेभल यसरी लिने भनेर यहाँ देखाइसकेको छ। हामी सुरुमा जोइन भयौँ, सामान पर्चेस गऱ्यौँ, मैले 1 पिबीको किनेर ल्याएँ र 1 पिबीदेखि 599 पिबीसम्म हाम्रो लेभल हुन्छ 5%। 1% मात्रै बढेर 6%मा गयो भने हाम्रो लेभल हुन्छ 8%। 600देखि 2399सम्म हाम्रो लेभल हुन्छ। 2300 पिबी जोडिँदो क्रममा छ नि त, 2301देखि त पुग्छ, 8%मा जान्छ। त्यो 2399 बढेर जानुभन्दा आफ्नो डाइरेक्ट लाइनमा 2जना राखेर 300ले गर्दा पनि हजुर 8%मा जानुभयो। हेल्दी लिभिङ नेपालको क्राइटेरिया पनि त साइडबाट यसरी गर्न सकिन्छ भने। र त्यसको साथसाथमा 12%मा जानलाई हाम्रो 2400देखि 5499सम्म हामी 12%मा रहन्छ। र त्यो जोडिँदो क्रममा जब हाम्रो 5500 क्रस हुन्छ र हाम्रो 16%मा एउटा लेभल पनि लिन्छौँ, ब्रोन्ज डाइरेक्टर भनेर हाम्रो सरले भनिसक्नुभयो कि डाइरेक्टर लेभल जब हामी ब्रोन्ज डाइरेक्टरदेखि माथि 15% कम्पनीको तर्फबाट पैसा आउने गर्दछ र 16%मा पनि जान्छौँ। र त्यसको साथसाथमा हाम्रो लेभलको बारेमा जानकारी लिन आउँदै हुनुहुन्छ। मैले 8% त भनिसकेँ, 8%बाट हाम्रो 11वटा लेभल छ। ती लेभलहरू के के हुन्छ त्यसको बारेमा जानकारी दिन।